आज हामी 200 वर्षभन्दा पुरानो एउटा यस्तो सन्धिको बारेमा कुरा गरौं जसले आज पनि एउटा राष्ट्रको भाग्य र भविष्यलाई आकार दिइरहेको छ। हो, यो हो सुगौली सन्धिको कथा।
तर यो कुनै सामान्य ऐतिहासिक सम्झौता मात्र थिएन। यो त भनौँ न एउटा यस्तो घाउ थियो जसको असर नेपाली जनमानसमा आजसम्म पनि गहिरो रूपमा रहेको छ।
यो सबै कसरी सुरु भयो त? कुरा सुरु हुन्छ सन् 1814 देखि 1816 सम्म चलेको अंग्रेज नेपाल युद्धबाट। अनि त्यही युद्धको अन्त्यमा नेपालले बाध्य भएरै एउटा सम्झौतामा हस्ताक्षर गर्नु पर्यो, जसलाई हामी सुगौली सन्धि भनेर चिन्छौं।
आज हामी यही सुगौली सन्धिलाई पाँच फरक कोणबाट हेर्ने कोसिस गर्नेछौँ। पहिलो, यसको पीडादायी जन्म कसरी भयो, त्यसपछि यसले कसरी विशाल नेपालको अन्त्य गर्यो, सन्धिको त्यो लामो छाया कस्तो रह्यो, यसले आजसम्म पनि कस्ता आधुनिक घाउहरू दिएको छ र अन्त्यमा यसको विरोधाभासपूर्ण विरासत के हो।
ल, सुरु गरौँ पहिलो खण्डबाट। एउटा कुरा के बुझ्नुपर्छ भने यो सुगौली सन्धि दुई बराबर देशहरूबीच भएको कुनै टेबल टक थिएन, अहर थिएन। यो त सिधै भन्दा एउटा सैन्य हारको परिणाम थियो, बन्दुकको नाल देखाएर गर्न लगाइएको एउटा बाध्यकारी सम्झौता।
अनि हो, त्यही बाध्यकारी सम्झौताले नेपाललाई सबैभन्दा ठूलो र तत्काल मूल्य चुकाउन लगायो। त्यो मूल्य के थियो? त्यो थियो विशाल नेपालको अवधारणाको अन्त्य।
यो परिवर्तन कति ठूलो थियो भन्ने कुरा त यसरी हेर्दा छर्लङ्ग हुन्छ। सोच्नुस् त, सन्धि हुनुभन्दा अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको त्यो विशाल नेपाल सन्धिपछि कसरी खुम्चिएर मेची र महाकालीको साँगुरो घेरामा आइपुग्यो।
अब यो क्षति कति ठूलो थियो होला? आँकडामा हेर्दा झनै कहाली लाग्दो छ। एक तिहाई हो, नेपालले आफ्नो कुल भूभागको लगभग एक तिहाई हिस्सा गुमाउनु परेको थियो। कल्पना गर्न पनि गाह्रो छ, होइन त?
अनि हेर्नुहोस्, गुमेको भूभाग भनेको केवल जमिनको टुक्रा मात्रै थिएन नि। दार्जीलिङ, कुमाउँ र गढवाल जस्ता रणनीतिक क्षेत्रहरू र सबैभन्दा महत्त्वपूर्ण तराईका ती विशाल उर्वर मैदानहरू, यी सबै सधैँका लागि गुमे। यसले त नेपालको भविष्यको आर्थिक र राजनीतिक बाटो नै मोडाइदियो।
अब कुरा गरौँ सन्धिको लामो छायाको, किनभने यसको असर युद्धभूमि र नक्सामा मात्रै सीमित रहेन। यसले त नेपालको हरेक पक्षमा आफ्नो गहिरो लामो छाया छोडेर गयो। जस्तो कि सन्धि अनुसार काठमाडौँमा एक ब्रिटिस प्रतिनिधि, जसलाई रेजिडेन्ट भनिन्थ्यो, स्थायी रूपमा बस्ने भयो। अब यसले के गर्यो? यसले नेपालको स्वतन्त्र विदेश नीतिमाथि सिधै अङ्कुश लगायो। अनि परिणाम, नेपाल लगभग एक शताब्दीभन्दा बढी समयसम्म विश्वमञ्चबाट एक्लियो, ब्रिटिस भारत र चीन बीचको एउटा बफर स्टेट बनेर।
अनि आर्थिक रूपमा हेर्ने हो भने तराईका ती उर्वर भूमि र महत्त्वपूर्ण व्यापारिक नाकाहरू गुमेपछि नेपाल पूर्ण रूपमा भूपरिवेष्टित राष्ट्र बन्यो। यसले व्यापार र पारवहनका लागि भारतमाथि यस्तो निर्भरता सिर्जना गर्यो जसको असर, जसको जरा आजको आर्थिक परनिर्भरतासम्मै जोडिएको छ।
तर रोचक कुरा के छ भने यही सन्धिको एउटा अनौठो परिणाम पनि निस्क्यो। अंग्रेजहरू नेपालीहरूको वीरताबाट यति प्रभावित भएछन् कि उनीहरूले नेपाली युवाहरूलाई आफ्नै सेनामा भर्ती गर्न थाले। हो, यहीबाट सुरु भयो विश्वप्रसिद्ध गोर्खा परम्परा, जसले एकातिर विश्वव्यापी पहिचान र आम्दानी ल्यायो, तर अर्कोतिर देशका युवाहरू विदेशी शक्तिहरूका लागि लड्ने एउटा लामो परम्पराको पनि सुरुवात गर्यो। यो एउटा दोहोरो विरासत हो, होइन त?
ल, अब इतिहासका पाना पल्टाएर वर्तमानमा फर्कौं, किनभने अचम्मको कुरा के छ भने 2 शताब्दी अघिको त्यो सन्धिको प्रतिध्वनि आजका समाचारहरूमा पनि प्रष्टै सुनिन्छ।
अब यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ, आखिर 200 वर्ष पुरानो एउटा सन्धिले आज पनि किन समाचार बनाउँछ? किन यो यति धेरै सान्दर्भिक छ?
र यसको सिधा र सरल जवाफ हो निरन्तर सीमा विवाद। कहिल्यै नटुङ्गिने सीमा विवादहरू, जसको जरा त्यही सुगौली सन्धिमा गएर ठोकिन्छ।
अब यो विवादको जड कहाँ छ त? त्यो सन्धिको भाषामा नै लुकेको छ। हेर्नुस्, सन्धिले पश्चिमी सीमा महाकाली नदीलाई तोक्यो, ठिक छ, तर त्यो नदीको खास मुहान चाहिँ कुन हो भनेर स्पष्ट पारेन। हो, त्यही एउटा अस्पष्टता, त्यही एउटा वाक्यको अस्पष्टता आज कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता क्षेत्रहरूमा देखिने क्षेत्रीय विवादको प्रत्यक्ष कारण बनेको छ।
त्यसैले यो विवाद केवल केही किलोमिटर जमिनको मात्रै होइन, यो त त्यो गुमेको विशाल नेपालको भावनासँग जोडिएको छ। राष्ट्रिय चेतनामा एउटा मनोवैज्ञानिक घाउको रूपमा यो आज पनि रहिरहेको छ।
ल, अब हाम्रो विश्लेषणको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। त्यो हो यो सन्धिको विरोधाभासपूर्ण विरासत। आखिर यसलाई कसरी हेर्ने? के यो केवल एउटा विनाशकारी चोट मात्र थियो वा यसले नेपालको अस्तित्वको ग्यारेन्टी पनि दियो?
र यहाँनिर एउटा गजबको विरोधाभास देखिन्छ। एकातिर नेपालले आफ्नो भूभाग, आफ्नो सार्वभौम सत्ता र आर्थिक स्वतन्त्रताको ठूलो मूल्य चुकाउनु पर्यो, यो सत्य हो। तर अर्कोतिर त्यो बेला दक्षिण एसियाका प्राय सबै राज्यहरू ब्रिटिस साम्राज्यमा विलय भइरहेका थिए। त्यस्तो अवस्थामा सायद यही सन्धिले नै नेपाललाई पूर्ण रूपमा उपनिवेश हुनबाट जोगायो। सोच्नुहोस् त, जुन दस्तावेजले नेपालको सीमा खुम्चायो, सायद त्यही दस्तावेजले नै नेपालको स्वतन्त्र अस्तित्व पनि बचाइराख्यो।
र अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ। कसरी एउटा सन्धि, एउटै दस्तावेजमा लेखिएको राष्ट्रको इतिहासले त्यसको भाग्यलाई आजसम्म पनि यति गहिरो गरी निर्धारण गर्न सक्छ?